म चाहन्छु तपाईँलाई निको पार्न यस समयमा। म चाहनुहुन्छ हरेक अन्धकारका बन्धनहरूबाट तपाईँलाई।
स्वागत गर्नेछौँ। उहाँ स्टेजसम्म आउँदै आइपुग्दासम्म हामी ताली रोक्ने छैनौँ।
Excuse me, sister.
यस सल्यान जिल्लामा जुन पहिलो पटक यसरी बृहत कार्यक्रम हुन गइराखेको छ अनि यस कार्यक्रममा शारदा नगरपालिका कार्यालय प्रमुख श्री सुरेश अधिकारी ज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो माझमा आज यस कार्यक्रमको प्रमुख व्यक्ति जो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्ति हुनुहुन्छ, जसले विभिन्न ठाउँमा 37वटा जिल्लामा कार्यक्रम गरेर आइसक्नु भएको छ र उहाँहरू बाहिर 7वटा देशमा समेत गएर यो कार्यक्रम गरेर आइसक्नु भएको छ। आज उहाँ हाम्रो बीचमा हुनुहुन्छ। उहाँ आजको प्रमुख आशाको केन्द्र पनि हुनुहुन्छ यस कार्यक्रमको। उहाँ राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ अनि विधि प्रब्रज सेवकाई नेपालका निर्देशक अध्यक्ष तथा आज यस कार्यक्रमका प्रमुख वक्ता पास्टर चेतबहादुर खरेलज्यूलाई प्रमुख वक्ताको सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हामी उहाँलाई पनि ब्यास लगाइकन हामी स्वागत गर्नेछौँ। यसै गरी हाम्रो बीचमा जिल्ला प्रहरी कार्यालय सल्यानकाबाट प्रतिनिधित्व गरेर हाम्रो बीचमा इन्सपेक्टर प्रेम शङ्कर चौधरी हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई पनि विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो बीचमा केन्द्रीय ख्रिस्टी महासंघ नेपालका सदस्य तथा सियोन मण्डली मार्केका पास्टर श्री बलबहादुर ताम्राकारज्यू हाम्रो माझमा हुनुहुन्छ। उहाँ ख्रिस्टी महासंघ केन्द्रीय ख्रिस्टी महासंघको प्रतिनिधित्व गरेर हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई पनि विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सिट आसन ग्रहणको कार्यक्रम म यही थाती राख्दै अगाडिको कार्यक्रममा अगाडि बढ्न चाहन्छु। यो समयमा राष्ट्रिय गीत गाइकन यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ख्रिस्टी समाज सल्यानका अध्यक्ष पास्टर वीरबहादुर ओड म स्टेजमा आमन्त्रण गर्दछु। उहाँ अगाडि आइकन प्रार्थना गरिदिनुहुनेछ र यो कार्यक्रम हामी अगाडि बढाउनेछौँ।
पवित्र परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। महान स्वर्ग पृथ्वीको सारा संसारको सृष्टिकर्ता परमेश्वर, तपाईँलाई हामी धन्यवाद भन्दछौँ यो समयमा, यो समय र अवसर दिनुभएको लागि। तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सर्वभौम सत्ताधारी परमेश्वर, तपाईँलाई ख्रीष्ट येशूमा धन्यवाद चढाउँदछौँ। महान पवित्र आत्मा तपाईँ त्रिएक परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, तपाईँलाई हामी धन्यवाद भन्दछौँ यो समयको लागि, यो अवसरको लागि। तपाईँलाई महिमा स्तुति प्रभु धन्यवाद आशिष दिनुहोस् र बिन्ती प्रार्थना माग्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
ढिला नगरिकन यस कार्यक्रमलाई मन्तव्यको क्रममा अगाडि जोड्न गइराखेको छु। सर्वप्रथम यस बृहत सुसमाचार चंगाई तथा सांस्कृतिक कार्यक्रमको तर्फबाट सल्यान ख्रिस्टी महासंघको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन ख्रिस्टी महासंघ सल्यानका उपाध्यक्ष पास्टर जङ्गबहादुर ओडज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु र स्वागत मन्तव्य उहाँले राखिदिनुहुनेछ।
धन्यवाद छ सञ्चालक महोदय पास्टर सिलास भत्तमकारज्यू र प्रमुख वक्ता हामीले आशा राखेको व्यक्ति प्रमुख वक्ताज्यू र सम्पूर्ण सल्यानवासी दाजुभाइ तथा दिदीबहिनीहरू र अनि आमन्त्रित व्यक्तित्वहरू, म स्थानीय पास्टरको तर्फबाट म जय मसीह अनि नमस्कार अभिवादन जय गराउँछु। अब यहाँले स्वीकार्नुहोस्। प्रिय मित्रलाई लाग्न सक्छ के भइरहेको छ यहाँ। यहाँ चाहिँ आश्चर्य कर्म, तपाईँ अद्भुत प्रकारका काम देख्नुहुनेछ। अघि पनि सञ्चालकले भन्नुभयो 37वटा जिल्लामा उहाँले कार्यक्रम गर्दै आउनुभयो। त्यहाँ धेरै व्यक्तिहरू निको भएका, अन्धाले आँखा देखेका, लङ्गडा हिँड्ने भएका अनि गुङ्गोहरू बोल्ने भएको कुरा यहाँले प्रमुख वक्ताज्यूबाट सुन्नुहुनेछ, प्रत्यक्ष देख्नुहुनेछ। आमेन। यहाँ सल्यानवासी दाजुभाइ तथा दिदीहरूलाई म यो चाहिँ भन्न चाहन्छु, तपाईँ यहाँबाट आशा गर्नुहोस्, विश्वास गर्नुहोस् र कुनै पनि व्यक्ति आत्मिक चङ्गाई, शारीरिक चङ्गाई भएर जानुहुनेछ। आमेन। मेरा दुई शब्द यहीँसम्म राख्दै म यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्कार र अनि साथसाथै जय मसीह पनि।
हाम्रो प्रमुख अतिथि हाम्रो बीचमा हुनुहुन्छ शारदा नगरपालिका कार्यालय प्रमुख मेयर सुरेश अधिकारीज्यू। हामी उहाँलाई मन्तव्यको निम्ति स्टेजमा आमन्त्रण गर्दछौँ। हामी ताली बजाएर उहाँलाई चाहिँ अगाडि बोलाउनेछौँ।
बृहत सुसमाचारीय चंगाई सेवा यो कार्यक्रमका दुई दिने कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त प्रमुख यस कार्यक्रमका प्रमुख वक्ता आदरणीय खरेल सर र खरेल सरसँग सँगै आउनुभएका विभिन्न पदाधिकारीज्यूहरू, सल्यान जिल्लाका जिल्ला अध्यक्ष, विभिन्न चर्चका साथीहरू र यो शारदा नगरपालिका अन्तर्गतका चर्चका साथीहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, स्वास्थ्य लाभको लागि आउनुभएका आदरणीय बिरामी दाजुभाइ तथा दिदीबहिनीहरू, यो बृहत सुसमाचारीय चंगाई सेवा जुन उद्देश्यका साथ यहाँ सञ्चालन हुन गइरहेको छ त्यसले पूर्णता पाओस्, सफलता मिलोस्। म शारदा नगरपालिकाको प्रमुखको हैसियतले यहाँहरूलाई हार्दिक सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। अब तपाईँहरू ढुक्क हुनुहोस्। नेपालको संविधान 2072 ले धार्मिक स्वतन्त्रता, धार्मिक निरपेक्षताको कुरामा प्रष्ट राखिसकेको छ। तपाईँहरूले आफ्ना धर्मका क्रियाकलापहरू अगाडि बढाउन पाउनुहुन्छ। सबै धर्म मान्नेहरूलाई आफ्नो धर्म मान्ने स्वतन्त्रता छ। यहाँहरूको यो दुई दिने कार्यक्रमले पूर्ण सफलता मिलोस् भन्ने शुभकामना दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्ने अनुमति माग्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। आजका प्रमुख अतिथि शारदा नगरपालिकाका कार्यालय प्रमुख मेयर सुरेश अधिकारीज्यूलाई, जसले हाम्रो बीचमा आफ्नो अमूल्य मन्तव्य छोडेर जानुभएको छ। समयको व्यस्तताका कारण उहाँ चाहिँ हाम्रो बीचबाट जाँदै हुनुहुन्छ। र अबको समयमा हामी एउटा नृत्य हेर्नेछौँ।
सेवा सल्यान 2074 मा पाल्नुभएका सम्पूर्णलाई ख्रिस्ट अभिवादन, जय मसीह। साथै सबैजनालाई नमस्कार। जसले ख्रिस्ट येशूलाई पाउनु भएको छैन हामी विशेष अभिवादन गर्न चाहन्छौँ। विनी प्रभु सेवकाई नेपाल, यानि कि विश्वास गर्नुहोस्, निको हुनुहोस्, प्रशंसा गर्नुहोस् र प्रचार गर्नुहोस्। यसपटक यो सुसमाचार्य चंगाईको मिसन, सुसमाचार्य क्रिस्टको प्रेमलाई लिएर ख्रिस्ट येशूले तपाईँ र मलाई मुक्ति दिनुहुन्छ, सबै कुरामा शान्ति र छुटकारा दिनुहुन्छ भन्ने सन्देश लिएर हामी 37औं जिल्ला स्वरूप यस सल्यान जिल्लामा आएका छौँ र यहाँहरूले गर्नुभएको प्रेम र स्वागतको लागि हामी सम्पूर्ण फेरि पनि तालीका साथ धन्यवाद भन्दछौँ। र हामी सबै हाम्रा हातहरू माथि खडा गरिकन हाम्रो त्रिएक परमेश्वर जो अति नै विशिष्ट हुनुहुन्छ, हाम्रा आजको कार्यक्रमका पाहुना, हामी उहाँलाई जोरदार तालीले स्वागत गर्दछौँ। हालेलुया। प्रमुख अतिथिको रूपमा तपाईहरुले सल्यान जिल्लाको यस ठाउँमा स्वागत गर्नुभएको छ। उहाँको जीवन गवाईमा उहाँले ख्रिस्ट येशूलाई गर्नुभएको विश्वासको कारण आज परमेश्वरले घुरानमा फ्याँकिएको व्यक्ति जो आजको प्रमुख वक्ता, अन्तर्राष्ट्रिय वक्ता रेभरेन्ड आदरणीय चेतबहादुर खरेल, जो अहिले यहाँ तपाईहरुले प्रमुख अतिथिको रूपमा स्वागत गर्नुभएको छ, उहाँ चाहिँ जन्मैदेखि 9 वर्षसम्म एकै ठाउँमा डल्लो परेको व्यक्ति, 9 वर्षदेखि 25 वर्षसम्म चार हात खुट्टाले टेकेर हिँड्नुभएको व्यक्ति, गोर्खा जिल्लाको पहाडमा जन्मनु भएको उहाँ उपचारको क्रममा धेरै कष्ट गर्नुभयो आफ्नो सुधारको लागि। त्यो व्यक्तिलाई थाहा हुन्छ जसले कष्ट भोगिरहेको छ। र आजको सेवालाई हामी सुरुको प्रार्थना गर्दै परमेश्वरको हातमा समर्पण गर्नेछौँ र सुरुको प्रार्थना गरिदिनु हुन यस कार्यक्रमका प्रमुख आयोजक हुनुहुन्छ अगुवा नन्दी किशोर रसाइलीज्यू। हामी उहाँलाई जेएफ चर्चबाट स्वागत गर्दै यो समय दिनेछौँ। उहाँ हाम्रो बीचमा सुरुको प्रार्थना गरिदिनुहुनेछ।
हालेलुया हालेलुया हालेलुया। महान परमेश्वर पिता, तपाईँ एकमात्र पुत्र परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ महान परमेश्वर हुनुहुन्छ प्रभु। जुन छ प्रभु तपाईँ परमेश्वरले आजको दिनमा प्रभु तपाईँ परमेश्वरले यस घडीमा प्रभु तपाईँ परमेश्वरले मेरो प्यारा प्रभु परमेश्वर पिता सदा अनि सर्वदा तपाईँ हाम्रो साथ रहनुहुने एकमात्र पुत्र अनि परमेश्वर महान परमेश्वर। मैले माग्न भुल त्रुटि गरेर तर प्रभु तपाईँ परमेश्वर क्षमा माफी माग्दै बिन्ती प्रार्थना आशा माग्छु येशूको नाममा, आमेन।
सबै बन्धनबाट, सबै बन्धनबाट। Yes, Jesus. हामी घोषणा गरेको येशूको रगतमा छुटकारा, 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 छुटकारा। रमस्ता, रमस्ता, रमस्ता। येशूको रमस्ता, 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 रमस्ता। येशूको रगतमा, येशूको रगतमा।
हालेलुया। हाम्रो येशूको ताली। हालेलुया। हाम्रो यति हातहरूमाथि लानेछौँ, माथि हामी जोरदार हाम्रो येशूलाई स्वागत गर्नेछौँ ताली बजाएर। आज परमेश्वरले तपाईँको काम गर्नुभएको छ। हालेलुया। अनि आज एकजना मानिसको हात चलेको थिएन, त्यो मानिसलाई भन्नुहोस् तपाईँको हात चलिसकेको छ।
And another person, that person could not move his hand, and say that person is able to move his hand right now in the name of Jesus.
अहिले भर्खर यीशुको नाउँमा हात चलिसकेको छ।
And is moving because in the name of religion, people are not healed.
किनभने धर्मको नाउँमा मानिस निको हुँदैन, यीशुको नाउँमा निको हुनेछ।
But in the name of Jesus, people will be healed.
अहिले भर्खर कहाँ, यहाँ, कहिले, अहिले, यहाँ कुनै पनि जादु छैन, यहाँ तन्त्रमन्त्र छैन, यहाँ doctor छैन, यहाँ दबाई छैन।
Right now. Where? Here. When? Now. So here. So any, no more magic, no more sorcery power, no more doctor here, no more magician.
यीशुको शक्ति छ, यीशुको शक्ति छ, यीशुको शक्ति छ।
Where is the power of Jesus? Where is the power of Jesus? Power of Jesus.
यीशुमा के छ?
In Jesus. What is there?
यीशुमा के छ?
So Jesus.
मुक्ति छ।
There's salvation.
यीशुमा के छ?
So in Jesus, what's there?
शान्ति छ।
There's peace.
यीशुमा के छ?
In Jesus, what's there?
चंगाई छ।
There is healing.
यीशुमा के छ?
So what's in Jesus?
छुटकारा छ। हामी यहाँ सोच्दैछौँ, यहाँ कुनै जादु होइन, यहाँ कुनै तन्त्रमन्त्र छैन।
There's no more magic, no more sorcery power.
हामी उहाँलाई भन्नेछौँ, तपाईँले कान नसुनेको कति वर्ष भयो?
10-11 वर्ष भइसक्यो।
10-11 वर्ष भयो।
10-11 वर्ष।
हजुरको नाम के हो?
मेरो हेमराज सुनार हो।
अनि अहिले सुन्नुभयो।
अहिले सुनेको छु।
परमेश्वरलाई धन्यवाद दिनेछौँ।
अहिले यहाँ दाजु भन्दै हुनुहुन्छ 10 वर्ष भयो, 12 वर्ष भयो मैले कान नसुनेको, अहिले भर्खर मैले कान सुनेको छु।
So now this brother testified till 10 years. So it's 12 years. I was not able to hear. But now I am able to hear.
त्यो कान सुनाउने को हो?
Who made that deaf ears open?
Christian होइन, Christian धर्म होइन, यीशुको शक्ति हो, यीशुको विश्वासले हो।
It's not by Christian, not by Christian religion, by the power of Jesus.
अहिले भर्खर यहाँ परमेश्वरले अचम्मको काम गरेर उहाँले देखाउन चाहनुहुन्छ येशू को भनेर।
Right now, so God has done the miracle. He wants to show his power. So who is Jesus?
उहाँले आफूले आफैलाई उहाँको शक्तिको काम, उहाँको वरदानको कामद्वारा, पवित्र आत्माको शक्तिको प्रदर्शनद्वारा उहाँले निको पार्न सक्नुहुन्छ, गरेर देखाउन सक्नुहुन्छ, उहाँ आफूले आफैलाई परिचय दिन सक्नुहुन्छ येशू को हुनुहुन्छ भन्ने कुरा।
So himself, by his powerful works, the work his miracles with the power of the Holy Spirit, through the demonstration. So he can heal you all. He can just manifest himself. So by himself. So he can manifest among you that who is Jesus.
फेरि माथि लानुहोस्, फेरि ताली ताली ताली, प्रभुलाई ताली धन्यवाद दिनुहोस्। चलाउनुहोस् हात, चलाउनु हात, हात चलो चलो, प्रभुलाई हामी ताली धन्यवाद दिनेछौँ। दिदी भन्ने हुनुहुन्छ, उहाँको हात चलेको थिएन, अहिले भर्खर उहाँको हात चलेको छ।
The sister says, I was not able to move my hands, but right now, so her hands is moving.
कसको नाउँमा?
In whose name?
यीशुको नाउँमा।
In Jesus' name.
ताली, हालेलुया।
Hallelujah.
हिँड्दा सकलबा, मुख हात लानुहोस्, हात मुखमा लानुहोस्, माथि लानुहोस्, चलो चलो, हाम्रो परमेश्वरलाई ताली धन्यवाद। उहाँको हात चलेको थिएन, अब उहाँको हात चलेको थिएन, अहिले भर्खर यीशुको नाउँमा घोषणा गर्दा गर्दै उहाँको हात चलेको छ।
She couldn't move. She couldn't move her hand. But right now, in the name of Jesus, as we proclaim, she can move her hand to our Jesus.
हाम्रो येशूलाई ताली, हालेलुया।
Let's clap.
बहिनी, तपाईँको नाम के हो?
हजुर, मेरो नाम महिमा कुमारी विक हो।
अनि तपाईँले आँखा नदेखेको कति भयो? कति वर्ष भयो?
मेरो मस्त वर्ष जन्मदेखि हो, मस्त
जन्मेदेखिको आँखा देख्नु भएन,
नयाँ घटना।
अनि अहिले तपाईँ देख्नुहुन्छ।
हजुर, अहिले देख्छु सर।
हालेलुया, हालेलुया। आज यहाँ के हुँदैछ?
So today here, going on here, so that blind is able to see.
अन्धहरूले आँखा देख्दैछन्, लङ्गडाहरू हिँड्दैछन्, बहिराहरूले बोल्दैछन्, सुन्दैछन्, राजाहरू बोल्दैछन्, भूतहरू निक्लिँदैछन्।
So lame will walk, and deaf will hear, and those mute will speak, and the evil will be out.
आज देख्नुभयो?
हजुर, आज देख्यो।
कति भयो तपाईँले आँखा नदेखेको? 18 वर्ष लाग्नुभयो, अनि आँखा नदेखेको कति भयो?
हजुर, मेरो जन्मदेखि मस्त वर्ष भइसक्यो सर।
जन्मेदेखिको आँखा देख्नुहुन्न,
नयाँ कति देख्दैन सर,
अनि अहिले देख्नुभयो?
अहिले देख्यो सर।
कतिवटा औँला छ?
पाँचवटा छ,
प्रभुलाई ताली धन्यवाद दिनुहोस्। प्रभुलाई ताली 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 ताली। अहिले कतिवटा छ?
अहिले एउटा छ,
प्रभुलाई ताली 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 ताली। ओरियाबा इदा सकराबा। मेरो हात कस्तो छ? सेतो छ कि कालो छ?
सेतो छ।
प्रभुलाई ताली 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 ताली। ओरियाबा सकराबा। यहाँ त के भइरहेको छ?
What's going in here?
परमेश्वरले अचम्मको काम गर्नुभएको छ।
So God has done the miracle here.
जहाँ जन्मेदेखिको नानीले आँखा देखिसकेको छ।
From the birth, this sister, she is able to see now.
कसको नाउँमा?
In whose name?
यीशुको नाउँमा।
Jesus.
माथि जानु थियो नि, अहिले माथि गजब गएको छ।
कति भयो? कति भयो हात चलेको?
यो अहिले भर्खर भएको यो यसले त काफी दिन भयो, दुई सय भयो।
कति भयो हात चलेको? कति भयो? 2 साल भयो। अनि अहिले तपाईँको हात चल्यो?
माथि गएको।
माथि ताली धन्यवाद। उहाँले भन्दै हुनुहुन्छ 2 वर्षसम्म उहाँले हात चलेन, अहिले भर्खर यीशुको नाउँमा प्रचार गर्दा गर्दै, यीशुको नाउँमा घोषणा गर्दा गर्दै उहाँको हात के भएको छ?
This brother testified till 2 years. She cannot move his hand. But right now, in the name of Jesus, as we pray, in the name of Jesus, as we proclaim, so his hand, what happened?
चलेको छ।
He's able to move.
कसको नाउँमा?
In whose name?
यीशुको नाउँमा।
In Jesus' name.
अनि तपाईँको बच्चा यस्तो भएको कति वर्ष भयो?
यो वैशाखदेखिबाट हो।
वैशाखदेखि।
हजुर।
अनि तपाईँले अहिले बच्चा ठिक भयो? बाबुलाई सोध्नेछ, बाबु तिम्रो नाम के हो?
ठिक भयो। पुष्पकमल गिरी।
अनि तिमीलाई अहिले आएर ठिक भयो?
ठिक भयो।
पक्का हो? तिमीलाई के भइरहेको थियो बाबु?
टाउको दुख्ने,
अनि अर्को के हुन्थ्यो?
बेहोस हुने।
बेहोस हुन्थ्यो। अनि तिमी अहिले आएर टाउको दुख्नलाई, बेहोस हुनलाई निको भयो?
भयो।
हाम्रो परमेश्वरलाई ताली धन्यवाद दिनु। यहाँ बच्चाले भन्दै हुनुहुन्छ। अब हामी बच्चालाई सोध्नेछौँ, बाबु तिम्रो नाम के हो?
पुष्पकमल गिरी।
अनि तिमीलाई के के हुन्थ्यो यहाँ आउनुभन्दा पहिला?
बेहोस
बेहोस हुने टाउको दुख्ने कति जति भयो? वैशाखदेखि।
वैशाखदेखि।
अनि अहिले तिमीले के पायौ?
ठिक भयो।
पक्कै हो?
पक्कै।
साँच्चै हो?
साँच्चै।
चट्टै भयो?
चट्टै।
साँच्चै हो?
साँच्चै हो।
Hallelujah. Will be.
यहाँ आश्चर्य काम हुनेछ।
The more miracle will be.
कसको नाउँमा?
So in whose name?
येशूको नाउँमा।
In Jesus' name.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
कति भयो पेट दुखेको?
सन्चो भयो, 3-4 दिन भयो, त्यही भएर अहिले राम्रो भयो।
अहिले ठिक भयो? पक्का हो? साँच्चै हो? चट्टै भयो? प्रभुलाई ताली धन्यवाद दिनु। हालेलुया। के भयो?
टाउको दुख्थ्यो, बेहोस
टाउको दुखेर बेहोस भएको कति भयो?
धेरै भइसक्यो, 4-5 वर्ष।
कति जति भयो? 7 वर्ष। पक्कै हो?
हजुर, साँच्चै।
साँच्चै हो? अनि अहिले तपाईँ निको भयो? चट्टै निको भयो?
हजुर।
पक्कै निको भयो? प्रभुलाई ताली धन्यवाद दिनेछ। प्रभुलाई ताली। यहाँ बहिनी भन्दै हुनुहुन्छ, उहाँलाई टाउको दुखेको, बेहोस भएको 4-5 वर्ष भयो।
So this sister testifies, she had a headache and she had a fainted problem. It's been a 5 years, but now she is healed instantly.
अहिले म चट्टै निको भएँ। हाम्रो येशूलाई ताली धन्यवाद दिनु।
To our Jesus, let's clap.
येशूलाई ताली। येशूको नाममा गोलिचा, येशूको नाममा
बा, आबा,
माथि लियो, माथि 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 लियो। बा, आमा, दाई, प्रभुलाई ताली धन्यवाद।
आबा,
प्रभुलाई ताली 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 ताली। येशूको वचनको प्रमाण भएको छ।
So is Jesus So is a proof.
येशूलाई ताली।
So to Jesus, let's clap.
हालेलुया। तपाईँको को
मेरो भतिजो।
घर कहाँ तपाईँको?
हाम्रो घर थारमारे, थारमारे कोटबेत।
घरमा रे। भनेपछि अहिले यो बच्चा कति वर्षको लाग्यो?
यो बच्चा 10-11 वर्षको भयो।
बुढा टेका
बुढा टेक बाबु, बुढा टेक।
10-11 वर्ष भयो।
हजुर,
तपाईँले देखे देखे अहिलेसम्म कान पनि सुन्थेन, बोल्दा नि बोल्थेन, होइन त?
बोल्दैन।
तपाईँको आफ्नै प्रमाण तपाईँले यहाँ लिएर आउनुभयो।
हजुर, बता।
भदा भदा दाईको छोरा कि भाइको छोरा?
दाईको छोरा।
दाईको छोरा।
हजुर
अनि अब यो नबोलेको नसुनेको 11 वर्ष भयो, होइन?
हजुर, जन्मिया 1 वर्षसम्म त बोल्थ्यो, अनि त्यहाँबाट बन्द भयो।
त्यहाँबाट बोल्दैन।
हजुर।
त्यसले प्रभु
बाबा।
ठिक छ, ठिक छ। प्रभुलाई ताली भए धन्यवाद दिनु। प्रभुलाई ताली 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 ताली। 27वटा पुस्तक नयाँ नियममा हो र 39वटा पुस्तक चाहिँ पुरानो करारमा छ।
So is the New Testament, and 39 books is the Old Testament book.
यो 66वटा पुस्तक चाहिँ सिंह बाइबल।
So with the 66 books is the whole Bible.
यो बाइबल लेख्नको लागि 40 जना भन्दा बढी मानिस लाग्यो।
And to write this Bible, here's more than 40 persons
पवित्र आत्माको प्रेरणाबाट लेखिएको बाइबल हो।
with the inspiration of the Holy Spirit. So it's been written, and from 1500 to the 1600 years.
यो 1500 देखि 1600 वर्षभित्रमा यो पवित्र आत्माको प्रेरणाबाट लेखिएको बाइबल हो।
So it's been written through the inspiration of the Holy Spirit.
आज यो Bible संसारमा सबैभन्दा धेरै बाँडिन्छ।
And in the world today, it has been distributed.
पुरानो नियममा
In the Old Testament,
2600 चोटि बाइबललाई परमेश्वरको वचनमा लेखिएको छ।
more than 26 to the Bible as God's word.
पुरानो नियममा बाइबललाई 525 चोटि परमेश्वरको वचनमा लेखिएको छ।
In the Old Testament, to the Bible, and 525 times as the God's word has been written.
यो कागजको Bible पोलेर च्यातेर नष्ट भए तापनि परमेश्वरको जीवनको वचन कहिल्यै नष्ट हुँदैन, सधैँ जीवितै रहन्छ, सधैँ जीवितै रहन्छ।
So this is a paper Bible, so by speaking, or maybe by fire, it may be ruined up, but of God, so living word, life, it will never be perished. So it will be alive. It will be alive.
Hallelujah.
Hallelujah.
आज बाइबल किनेर पाउनुहुन्छ, तर परमेश्वरको वचन किनेर पाउनुहुन्न।
And today Bible, so you can buy it, but God's word, you cannot purchase it, because God's word is not being purchased.
किनभने हाम्रो परमेश्वरको वचन किनेर पाउने होइन, विश्वासले पाउने हो। प्रभुलाई तालिवाद, विश्वासले पाउने हो।
We can receive it through faith. We can receive it through faith.
hallelujah, Hallelujah.
Hallelujah.
त्यस कारणले परमप्रभुको आत्माले मलाई कस्ता मानिस निको हुन्छ मलाई थाहा छैन, उहाँले मलाई जब देखाउनुहुन्छ ती मानिसहरूलाई हामी चङ्गाइको घोषणा गर्छौँ। त्यसपछि अहिले प्रभुले मलाई भन्नुभएको छ, आजको भन्दा भोलि यहाँ ठुलो काम हुने ठाउँबाट आउनुभयो।
गिठा चौरबाट।
अनि तपाईँलाई मुटुको रोग लागेको कति भयो?
7 वर्ष।
अहिले तपाईँलाई के भयो?
तातो भयो, राम्रो हुन लाग्छ।
अहिले ठिक भयो? चट्टै भयो? निको भयो?
निको भयो।
प्रभुलाई तालीवाद धन्यवाद। 7 वर्ष भयो। अनि तपाईँलाई अहिले यहाँ आएर के भयो? पक्का हो? साँच्चै हो? पक्कै हो? प्रभुलाई तालीवाद धन्यवाद।
उहाँ चाहिँ एउटा शिक्षक हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो साक्षात गवाही दिनुभएको छ। यो यहाँलाई म यो पनि जानकारी गराएँ, उहाँले झुट्टा बोल्नु भएको छैन। उहाँ एउटा शिक्षित व्यक्ति हो। उहाँ धेरै वर्ष पहिला मुटुको समस्या थियो, त्यो उहाँ निको भयो। हामी ताली बजाइदिउँ एकपल्ट फेरि।
हालेलुया। अहिले उहाँले भन्नुहुन्छ म निको भएँ।
And he said, I am healed.
पक्का हो? साँच्चै हो? साँच्चै हो। ताली धन्यवाद दिनेछौँ। पक्का यो बहिनी हिन्दू हो। म यहाँ सोध्छु, तपाईँलाई मुटु दुखेको कति भयो?
अहिले 6-7 वर्ष भइगयो।
कहाँबाट आउनुभयो तपाईँ?
यो म रिमदेखिबाट।
अनि अहिले तपाईँले यहाँ आएर के भयो? ठिक भयो?
अहिले अर्कै भयो, यहाँ खत गरी तले गयो।
गइगयो अरे? हालेलुया। खता गयो, के गयो? रोग गयो, दुष्ट गयो। बाबा। अब यहाँ सुन्नुहोस्, यहाँ एकजना बहिनी हुनुहुन्छ, उहाँ हिन्दू हुनुहुन्छ।
So this sister here, see what he says.
उहाँले के भन्दै हुनुहुन्छ? मलाई 7-8 वर्ष भयो मुटुको रोग लागेको।
So he's 7 and 8 years. I had a heart problem.
जब म यहाँ आएँ अनि मलाई तातो आयो, अनि मेरो यहाँबाट खता त गयो।
So when I came here, so I felt hot, and from my body, something went.
अब के खता त गयो?
So what it went?
रोग गयो, के गयो?
Is the disease.
दुष्ट गयो।
So evil is out.
कसको नाउँमा?
Is
यसको नाउँमा।
name.
God bless you. सुने कति भयो?
6 वर्ष भइसक्यो।
कहाँबाट आउनुभयो?
म सिद्धेश्वरी भलाखरका
अनि तपाईँलाई कान नसुनेको कति वर्ष भयो अहिले?
6 वर्ष भइसक्यो।
अनि अहिले सुन्नुभयो?
सुने फर्स्टै।
पक्कै हो? हाम्रो प्रभुलाई धन्यवाद, धन्यवाद दिनुहोस्। यहाँ चाहिँ 6 वर्षसम्म कान नसुनेको, आज यहाँले कान सुन्नुभएको छ।
She 6 years. So not able to hear. But now, she's able to hear.
हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ।
To our God. By clapping.
सुन्नुभयो?
सुनिरहेको छ अलिक घुइरा सुनिरहेको छ।
कति भयो कान नसुनेको?
एउटा कान सुन्दैन थिएँ, एउटा कानले सुन्थेँ, एउटा कानले घुइरा सुनिरहेको छ।
कति भयो? कति भयो नसुनेको?
अलिक घुइर हजुरमा 30 वर्ष, 30 हजुर, अहिले घुइरा सुन्नु।
30 वर्ष भयो। अहिले सुन्नुभयो? पक्का हो? साँच्चै हो? प्रभुलाई धन्यवाद, धन्यवाद। 30 वर्षसम्म यीशुको नाममा खोलिन्छ। तपाईँको नाम के हो?
मेरो नाम कमला विक हो।
कान नसुने कति भयो?
5-6 महिना भइगयो।
5-6 महिना भयो। अहिले सुन्नुभयो?
अहिले सुन्नु म बिरामी अहिले ठिक भयो, ठिक भयो।
बिमारी भएर बन्द भएको, अहिले ठिक भयो? ठिक भयो? प्रभुलाई ताली धन्यवाद दिनु। 5-6 महिना भयो उहाँ बिमारी भएर कान बन्द भएको थियो, अहिले उहाँको कान खुलेको छ। प्रभुलाई जोर जोर ताली। यीशुको नाममा खोलिन्छ। अनि अहिले कान नसुने कति वर्ष भयो?
3 वर्ष भयो।
अहिले कान सुन्नुभयो?
सुन्नु।
नाम के हो तपाईँको?
कमला सुनार।
प्रभुलाई ताली धन्यवाद दिनेछौँ। चा सुन्नुभयो?
सुन्ने छ।
कति भयो कान नसुने?
4 वर्ष भयो।
कहाँबाट आउनुभयो?
सिमखराबाट।
अहिले पक्कै सुन्नुभयो?
हजुर हजुर।
पक्कै हो। प्रभुलाई धन्यवाद, धन्यवाद। उहाँको 4 वर्षको कान नसुनेको।
10-12 वर्ष भइगयो। कान नसुनेको 10-12 वर्ष भइगयो।
कान अहिले सुनिया?
अहिले भयो अहिले।
सुनिया कि नसुनिया? सुनिया? प्रभुलाई धन्यवाद, धन्यवाद। यसरी सुन्नु पर्ने रहेछ। अनि।